कन्सेप्ट भएकोले मैले बारम्बार बारम्बार खालि यो तपाईँहरूको कार्यक्रम त हस्वप्राजकरणकारले गरिरहेको छ नि, यो त धेरै वर्ष भइसक्यो भनेर यसरी नै उहाँहरूलाई चाहिँ नि अलिकति उहाँहरूले अलि सिभिलाइज नभएको मान्छे भन्यो होला मलाई। किन भन्दाखेरि त्यो मात्र नेपालीलाई नेपालले गरिरहेको यो एक्जिबिसनलाई प्रमोट गर्नको लागि मात्र मैले भनेको हुँ। उहाँहरू भारतबाट आज आउँछ भोलि जान्छ, केही मतलब रहेन। हाम्रो वीरेन्द्र सरसँग त सधैँ रहनु छ। त्यही भएर यो कार्यक्रम अत्यन्त सफल रहोस् भन्दै म शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
ट्रु एकदमै अन्तर्राष्ट्रिय रूपमा एउटा जसरी एक्जिबिसनहरू गरिन्छ त्यो गर्ने श्रेय चाहिँ हाम्रो कम्प्लिटली हाम्रो वीरेन्द्रजीलाई, त्यसपछि उहाँको अर्धाङ्गिनी हाम्रो मिनुजीलाई जान्छ। उहाँहरूले वास्तवमा they are the people who have started in a true sense professional way नेपालमा ट्रेड फेयर ट्रेड एक्जिबिसन गर्ने मान्छेहरू उहाँहरू नै हो। उहाँहरू धेरै नै सिकिसकेका छ। आज कम्पिटिसन हुनु राम्रो पनि हो, तर उहाँहरूले पछाडि परिरहनु भएको छ। अहिले अगाडि अरू कति ठाउँमा हामी हिँड्दैछौँ। त्यस कारणले उहाँहरूले जे पनि गर्नुहुन्छ, उहाँहरूले क्लास गर्नुहुन्छ, जस्तो आज हामीले देखिरहेछौँ।
नै उनीहरूको लागि ठुलो कुरा हो। So I like to thank you for coming here today. आज हाम्रो चाहिँ यो मेलाको चाहिँ 10th anniversary हो र आज यही विषयमा म सोच्दै सोच्दै चाहिँ मलाई के लाग्यो भने, I'm skipping from Nepali to English, but that's all right. है, के लाग्यो भने यो हाम्रो 10th एनिभर्सरीमा हामीले कसैलाई जसले चाहिँ यो मेलामा हाम्रो चाहिँ यो व्यवसायमा कन्ट्रिब्युट गरेको छ त्यसलाई हामीले कदर गर्नुपर्छ, त्यसलाई चाहिँ हामीले रेकग्नाइज गर्नुपर्छ भन्ने मन लागेकोले I thought maybe this may be the best time to do that. So एउटा सानो कुरा, यो वर्ष हाम्रो यो हामी एक्जिबिसनमा लागिरहेको this is probably our 33rd or 34th year.